घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गाटे।
भइसकेको छ, लगाइदिएँ। ओइ या। आम्माहो, त्यत्तिकै है, कस्तो खतरा छ त्यो कुकुर त अन्त। अब यसरी अचारमा टक्क अचारमा यसरी चोप्ने हो, त्यहाँदेखि यसरी निकालेर चाहिँ
हो खाने हो।
Welcome back to the new another vlog. So आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेदेखिलाई, सो हो भनिदिनु कहाँ जाँदैछ र भनिदिनु।
हामी माथि आज।
माथि अब हाम्रो चाहिँ सेकुवा पोली खाने प्लान चाहिँ अस्ति हाम्रो त्यो जिमको आगियारसँग भएको थियो होइन। आगियारले चाहिँ अलिक गुल्ची खेलेको जस्तो भयो, ब्लग हेरेर थाहा पाउँछ होला सायद नै। सो उहाँले चाहिँ के भन्छ आज जानुपर्छ 2 बजी भन्दै थियो, टाइम 3 बजिसकेको छ। उहाँले कन्फर्मेसन नदिँदाखेरि चाहिँ हामी चाहिँ निस्केको। सो साथ में है ब्लुटुथ बक्स वगैरह, ऊपर जाके गाना बजाएंगे, मासु सासु पोली खान्छु होइन, अनि माइन्ड फ्रेस, माथि भ्यूहरू दामी छ। सो मैं आप लोगों को दिखाऊंगा, व्लॉग देखना लास्ट तक। सो चैनल में नए हो तो सब्सक्राइब करना ना भूले। सो पिछले वाले व्लॉग में आप सभी का ढेर सारा प्यार रहा, उसके लिए दिल से शुक्रिया करना चाहूँगा। अभी फ़िलहाल रोहित शॉपिंग कर रहे हैं, इसीलिए हम लोग यहाँ से निकले। जब उसका शॉपिंग खत्म होगा शाही शाही निकल जाएंगे। और आज मौसम ऐसा ही है, ये देखो, बारिश ना हो I hope कि है ना। सो गाइस अहिले चाहिँ भने हामी आफ्नो लोकेसन पुगिसक्यो होइन। केटाले भन्दाखेरि चाहिँ यतै माथि जाउँ भनेको, यहाँ माथि जाने क्या बोल्ती, यहीँ उपरको अर्को जग्गा चाहिँ हाम्रो माथि पनि छ नि त, तर त्यहाँ चाहिँ निकै टाढो भएर चाहिँ हामी नजाने भयो। सो अब यहाँ माथि चाहिँ पानीहरू पनि हुन्छ, अनि त्यही अब पोली खाने जग्गा छ छैन हेर्छु होइन। सो सामानहरू निकाल्छु, यसमा चाहिँ मेरो चेयर छ, यसमा चाहिँ मार मसला अनि त्यही मासुहरू अलिअलि छ। सो म चाहिँ यो चेयर बोकिराख्छु, यति नै होइन।
दुइटै चेयर।
अर्को चेयर छ, अर्को चेयर त तल पुऱ्याएको छ। सो मेरो चाहिँ दुईवटा चेयर छ होइन। एउटा चेयरको चाहिँ माथिपट्टि लेदर के भन्छ त्यो लुगा फाटेर चाहिँ सिलाउनु पर्ने छ, त्यो नसिलाइसम्म त्यसलाई युज गर्नु मिल्दैन र पुरा फाट्छ होइन। सो अहिले त्यति एउटा चेयर छ, सो लिएर जाउँ होइन। ओ आगो पुग्ने जग्गा त मजाको क्याच रहेछ नि त। सो अब यहाँ पुग्यो भने सबै जग्गा छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ होइन।
चिकन त।
यहाँ पुग्यो भने चाहिँ वरिपरि बस्नु मिल्छ भनेर। दाउराहरू पनि केही छैन, अब के गर्नु पर्यो नि यहाँ। अब दाउरा चाहिँ खोजेर चाहिँ अब जुगाड गर्नु पऱ्यो। सो त्यही हो, यसलाई चाहिँ म यता राखिदिन्छु, त्यो मासुको प्लास्टिक म राखिराखेँ, यहाँ राखिदिउँ। ल भाइ दाउरा खोल्नु जानु, दाउरा खोल्नु, दाउरा खोल्नु जा, दाउरा खोल्नु। अलिक बाउला जस्तो नगर ल, यस्तो फेसाहरू फुस्के जस्तो नगर है, ठटाइदिन्छु नि फेरि। सब दाउरा खोज्नु पस्नु पर्ने हुन्छ यहाँ माथि। आयो हामीभन्दा अगाडि यहाँ कतिजना ल्याएर आगो फुक्नेहरूले एकदम। त्यहाँ जाउँ, दाउरा खोजेर ल, मजा मजाको दाउरा खोजे ल। सुक्खा दुःख यति चाहिँ पाएँ दाउरा चाहिँ। ऊ स्याल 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 स्याल, ए कुकुर पो रहेछ। सो यहाँ अलिअलि धुपहरू पाएन, दाउरा अलिअलि पायो, यहाँबाट त्यही बुटुल्दैछ अलिअलि पायो। अन्त जाउँ। ओ दाउरा पायो, दाउराकै दुःख हुन्छ क्या, आगो त फुक्नु त यहाँ पनि पुग्दा भइगयो नि होइन। ए यहाँ पनि जग्गा त दामी रहेछ त फेरि, यहाँ पनि जग्गा दामी रहेछ त भाइ, यहाँ पनि दामी रहेछ जग्गा। यहाँ पलौँ, यहाँ गरौँ, यहाँ गरौँ, यहाँ आइज। सो अब प्लान भयो यता दाउरा चाहिँ अब खोज्दैछु होइन। त्यही पहिला कतिजनाले बालेर त्यो टुक्रा टुक्रा फ्याँकिसकेको त्यही बुटुल्दैछु। सो त्यही हो, यी रक्सीको बोतलहरू त टन्नै कति खान्छ यार रक्सीहरू त। सब दाउराहरू पनि छैन अब, यिनीहरू पनि यो काँचो छ यस्तोहरू। ओइ सुक्खै रहेछ अलिअलि त काम चल्छ नि हौ, सुनमा सौगान जस्तो हो नि हौ। यस्तो दाउराहरू लानुपर्छ क्या, यस्तो भएको यो दाउराहरू। ए यिनीहरू चाहिँ एकछिन सुक्नु पनि छिटो सुकिहाल्छ, सो अनि बल्नु पनि छिटो बलिहाल्छ होइन। यहाँ पनि रहेछ। ए यो त दुप्पीको हाँगा पो रहेछ, जस्तो झऱ्यो त्यहीँ पो झरा पलाएछ मरेको लास। ओइ भाइ लैजा लैजा, ऊ दाउरा लैजा, दाउरा लैजा यहाँ। थत। देख्यो कन्डोमा गु छैन भने चाहिँ आगो छिटो बल्छ है।
जोङदेन चिकन मसला छैन भने भन्नु पर्दैन तँलाई यहाँ त।
त्यो के भन्छ?
जति कति नै हुन्छ
मेरो हाल्छु। यो चिकन मसला हालिहाल्छु। देखेन।
नबोलै नबोल, सबै ब्लगमा लगाइदिन्छु नि फेरि, जेसुकै भन्यो कि लगाइदिन्छु नि अरू जा। ओ या। सो आगो चाहिँ बलिसकेको छ भने चाहिँ यहाँ बाहिर चाहिँ एकदमै रेडी गरिसक्यो। दाजु के बनाउनु भएको? दाजु के गर्नुभएको यो?
यो चाहिँ लेग पिस हो।
लेग पिस? हो या, मजाले मालिस।
के को यो चाहिँ उयसको बट्याक।
के को? बतेको।
आज पाउँदैन हो।
लु त्यही हो। सो अब यसले चाहिँ मासु मालिस गर्दैछ, एकछिन चाहिँ त्यहाँ म्यारिनेट हुनु दिनुपर्छ। अनि साथै हाम्रो यहाँ माछा पनि छ होइन। माछा चाहिँ कहाँ पो छ? प्लास्टिकमा छ है, प्लास्टिकमा छ। माछा पनि त्यो नर्मल माछा होइन, त्यो माछा चाहिँ एकदमै आगोमै पोलेर खाने खालको माछा हो। सो कोही कोही बेला चाहिँ यसरी निस्किनु होला तपाईँहरू पनि होइन, माइन्ड फ्रेस हुन्छ यसो नेचरको साथमा होइन, इन्जोय गर्यो घुम्यो मजा आउँछ क्या त। नेक्स्ट लेभल यो त फाल्टै मजा लिएर आएँ अघि मैले, त्यो उकाकै त्यो जरा चाहिँ रहेछ। यतापट्टिबाट लगाउनु, यतापट्टिबाट बिस्तारो। सो त्यही हो, मासु एकदमै यहाँ पास हुँदैछ। यहाँ चाहिँ अब हाम्रो तेन्जोङले आगो एकदमै दामी पुग्यो, हातहरू सबै मैला भइसक्यो यार। पानी कहाँ छ रे भाइ? सो यहाँ चाहिँ के रहेछ भनेदेखि चाहिँ यो उयो जिर पनि रहेछ होइन। अरू बेला पनि अब धेरैजना आएर पोले खाने गर्छ होला नि त यहाँ। जिर भन्दा पनि यसको माथि राख्यो मासु, पोली खायो, रेडिमेडै रहेछ नि त यहाँ त। सो त्यही हो, म चाहिँ मेरो चेयर ल्याउँछु, अब बस्छु। आगो सागो मजाले कोइला दिनु हुनुपर्छ क्या पहिला चाहिँ, सेकुवा खानुभन्दा अगाडि चाहिँ मजाले कोइला हुनु दिनु पऱ्यो, त्यसको बादमा मात्रै हुने हो, पोल्ने हो सेकुवा होइन। त्यही हो, यस मजाले यसले चाहिँ यो काम गरेर चाहिँ यो चाहिँ मनपर्छ मलाई हुन्छ नि, जङ्गलतिर पनि यसले चाहिँ जुगाड गरिहाल्छ हौ।
भरेसम्म दामी
भरेसम्म कहिले भरे 3-4 बजी त्यही हालिदियो अन्त मोलिदिइहाल्नु अर्को पनि, अन्त माछा पनि मोलिदिइहाल्नु, यसमै मोलिदिनु हुन्छ त अन्त।
दामी सबै कोइला निस्किन्जेलसम्म चाहिँ अब के हो त्यो? अहिले भरेमा मिक्स गर्ने यतिमै फेरि टेस्ट चाहिँ फाल्टो फाल्टो हुन्छ। माछा फाल्टै आइदियो भने फेरि तितो तितो छ कि।
ए अँ, अघि खाइसक्छ तैँले, कहिले खाइसक्छौ?
होइन हौ त्यो, अनि अन्ध्र भुँडी मजाले केलेको छैन नि त,
ए अन्त चाहिँ हात धुनु जाँदा सँगै दुई रहेछ।
त्यसलाई अहिले चाहिँ हुन्छ तपाईँले यो
गुठो यो केटा चाहिँ नि दाउरा चाहिँ मजाले हुने, मजाले लगा ल। छे टर्चर त कति हो कति नि हाम्रो ग्रुपमा। सो त्यही हो, अब यो दिन चाहिँ एकदमै धुम्मै छ, पानी चाहिँ नपर्दियोस् होइन। अनि त्यस्तै त्यस्तै छ हो। या त्यो बाँचिँदैन बाँचिँदैन, लु बाँचाएर देखा लु, त्यत्तिकै त्यत्तिकै। आमामामा लु यो केटा त साँच्ची भनेको, यो चाहिँ रङ त रङदो पो हौ। ममा यो केटा ओइ खतरा रहेछ यो केटा चाहिँ नि, कसम भनेको यो केटा चाहिँ नि। हँ लिएर जा मान्छेले। हँ हँ
साह्रो पर्छ, अर्का मर्नु साह्रो पर्छ।
क्या मर्नु चाहिँ कि त्यहाँ त्यो जग्गामा चाहिँ आगो चाहिँ लाग्ने जग्गा कहाँ छ नि त? ल ले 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 लु, अरे अरे भसाउनु पऱ्यो नि अन्त, ढुङ्गाले दिएर फुटाउनु पऱ्यो नि त्यसलाई।
कसरी बल्ने चाहिँ खोइ
यस्तो ठुलो आगो दामी लाग्छ नि।
अँ लु लिएर आउँ।
चाम्मे बुया
ल अब म चाहिँ भ्लगर हो नि त, भ्लगर। भोलि पर्सि अब यो यसरी तिमीहरूले टिप्दै हेरेको यो भिडियोमा खिचिराखेन भने भोलि पर्सि रिमेम्बर त बस्दैन होइन फोनमा। म पनि त्यहाँ मुरा टिप्न आएँ नि त, के भयो
अहिले हात धुँदा आएको
डान्स सर्क्यो क्या त्यो चाहिँ। आँटी लु आँटी लु, के साह्रो बलियो यिनीहरू त।
बुक
कहाँ उँधो गएको
ची मस्त भएको छ नि, एक्लै हातले उठाएर ल्याउँथ्यो।
एक्लै पल्टा त योपट्टि पक्रिने जग्गै
ल तिमी यहाँ बोक त, ल यहाँ बोक न,
ल छिटो छिटो।
पक्रिने जग्गै छैन।
बोक न त।
यो चाहिँ हामीले काटेको नि फेरि अलरेडी काटेर राखेको मुढाहरू चाहिँ हामीले लाउँदै गरेको नि त फेरि होइन। यो केटा त बलियो हो यो अगाडिको
भाइ अलिकति आउनुहोस् न।
होइन। भोलि पर्सि अब फेरि होइन फोनमा फेरि क्याप्चर हुँदैन नि, हो कि होइन भन्नु त लु।
होइन, तिनजनाले त राम्रो हुन्छ क्या।
पल्टा न उकालो
अब फेरि मैले तपाईँहरूको काममा हात लगाइदिएँ तपाईँहरू रिसाउँछ भने म थाहा छ नि। फेरि तपाईँ रिसमा रिसाएर मासुहरू के खाइँदैन पनि, मासु नखानु त। बिरालो र कुकुरले दुध छोड्छ होला कि, दुध र मासु छोड्छ होला, यिनीहरूले मासु छोड्नु त। ल्याए ल्याए ल्याए, के अलिक उँभो ल्याउँछ, पल्टाएर उँधै पल्टाइहाल्दो रहेछ नि त।
ल अब पल्लोपट्टिबाट
लु लैजा, म पनि आउँछु, म पनि सघाउँछु, लैजा।
तिनजना उयो आयो एकछिन त।
लु लु लु।
महेशवती सम्राट
ओइ तिमीहरूकोमा त बलै परेछ सबै, यी सबै मेरोमा छ देखिस् बल। अब उही पछाडि रोहित चाहिँ हात लगाइरहेको छ त।
अब यहाँ मेरोमा अप्सनै छैन नि त यहाँदेखि
अचै रहेछ एकछिन, अलिक त्योमा ढल्का त तिमीहरूपट्टि। अँ रोहित आठलाई ले छिटो ले,
लेप्चा केटा पहिला अनि तरुल खुनेर पनि हामी अहिलेसम्म बाँचिरहेको छौँ।
यता देखा, यता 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 लु केटा। ओइ आगो त मरेछ त लास्टमा। आयो
म चाहिँ आएको
अब बल्दैछ बल्दैछ, त्यो पनि लाबरको भरमा मात्रै हो नि। आगो त खर्ला खुल्लो भइगएको छ नि, एउटा मुढा लिनु गएको यसले अब कस्तो दिन्छु तपाईँ। कसरी ढुङ्गा फुटाउनै आँट्यो फेरि त्यहाँ हो, ढुङ्गाले दाउरा। अब पहिला त्यो के भन्छ बाँदरहरूले नरिवल फुटाएर खाएको जस्तो देख्यो तपाईँ।
छैन अनि
छ यो मान्छे किन बाठो भएको, आगो बाल्न जान्दैन रहेछ, दाउरा मात्रै अगाडि मिलाउँदो रहेछ हो। मुनि यसो सुक्खा सुक्खा राख्नुपर्छ यसरी दाउराहरू पकाएर। यो उयो हेर्न, ट्याक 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 गर्न हौ यसरी। सो गाइस फाइनली आग जल चुका है हमारा। सो अब चाहिँ एकदमै चेयर खोलेर होइन, सो आगो सागो ताप्दै बस्नुपर्ने हुन्छ। अनि एकछिनमा चाहिँ मासु मजाले यो हामीले सबै सेटअप गरिसकेको छु भने चाहिँ अब मासु पोलेर खानु मात्रै छ। हाम्रो यो के उल्टा भएछ भाइ घोप्टा यसो
अनि यसले उँधो बेसी मुनिकोलाई राखिदिएको नउकालो हान्नु
हाम्रो पाहुना पनि आइपुग्नु भएको छ।
होइन होइन, यो चाहिँ उल्टा भएन नि त।
पाहुना बजारदेखि सब्जी सब किनेर
होइन उल्टा लाग्दै थियो छिटो भित्र
आहा।
आइ हो, बुढो मान्छे डाँड दुख्यो हो, दौराले ओसारेको कि बाजे। सो त्यही हो, अब एकछिन आगो सागो तापौँ होइन, मजाले पोलेको खानुपर्ने हुन्छ। आज त्यो हाम्रो आउने आग्यारको किस्मतमै नभएको थेपले चाहिँ भन्छ नि। लु हो या दामी भयो सेटअप। लु लु ल्याउँछ अनि।
हाम्रो नयाँ पाहुना।
यो चाहिँ
ए, अब आगो जानु थियो।
अब चाहिँ आगो रेडी भइसकेको छ, लगाइदिएँ।
वाउ!
ओइ या।
ओ या।
च्यार च्यार लगाइदिएँ त्यसलाई पनि।
ओ या, लेग पिस।
ए हात बोल्छ है, ओइ बिस्तारै बिस्तारै।
ओ, लेग पिस हो यो।
पर्दैन पर्दैन, ठुलो चाहिँ यता राखिदिनुहोस् यसरी।
तुगो पिस होला हौ।
आया लगाइदिए लगाइदिए, सँगै पाक्दै गर्छ। अरू त होइन, चलाउनु पो साह्रो हुने रहेछ। त्यहाँदेखि एउटा जिर बना न हौ छुरी लिएर, बाँसको यसो चलाउनु लागि ल।
यसो चिम्टी।
अँ चिम्टी भुगन यसो गोचेर यसो पल्टाउनु मात्रै, चिम्टी त अब राम्रो बनिँदैन। बास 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 यति नै।
बास पनि हुनु त पऱ्यो है।
सो त्यही हो, अब चाहिँ भने हाम्रो यहाँ सेक्पा चाहिँ एकदमै यहाँ पोलिँदैछ।
ए, यहाँ नि हुन्छ न मे।
सो खाने हो मजाले होइन, आरामसे। सो रोहित त्यही हो, मजा आयो। पानीको अलिक छिटाएको थियो भर्खर है।
त्यही त यहाँ त पानीले पनि दुःख दियो।
सो त्यही हो, पानीले पो मुस्किलले आगो बल्यो, पानीले दुःख दियो भने त फेरि म रिसाउँछु नि फेरि इन्द्रदेवसँग फेरि।
घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गाटी। घरकेले छाउनु परालमा खरा छैन।
मासु हो कि दाउरा हो, सँगै छ त हौ। सो के भयो भनेदेखिलाई चाहिँ माथिबाट अब पानी छिटाउनु थाल्यो नि त, टेन्सन भयो, छिटो छिटो पोलेर चाहिँ गाडीमा गएर खान्छु जस्तो भयो। सो पानी पर्ने आँट्यो, छिटो छिटो गरौँ ल। सो अलिअलि मासु चाहिँ पाक्यो जस्तो भयो होइन। यहाँ एउटा हाम्रो साथी आएर चाहिँ खतरा खाँदो रहेछ टाढैबाट हेर्नु ल।
एट्याक।
आम्मामा यो हो नि त हौ, खतरा दिँदो रहेछ नि त्यसले त। ल ठिकै छ ठिकै छ।
पाहुना हाम्रो पाहुना आएको नि।
सो त्यही हो, अहिलेसम्म पानी चाहिँ परेको छैन होइन। भगवान्लाई एकदमै धन्यवाद छ, इन्द्रदेव, ए इन्द्रदेव अरे जल देवतालाई एकदमै धन्यवाद छ, पानी परेको छैन। अनि यहाँ चाहिँ अब हाम्रो यो के भन्छ मासु चाहिँ पाक्दैछ भने चाहिँ अब यता छ नि त होइन, यो चाहिँ विङ्स छ तपाईँको। अनि अचार चाहिँ यहाँ थियो, ल्याएको थियो हामीले, बिर्सेछ हो, धन्न यहाँ दाजुले सम्झाइदियो है दाजु, नभए पनि त हामी त त्यतिकै हुने थिएछ नि। अब यसरी अचारमा टक्क अचारमा यसरी चोप्ने हो, त्यहाँदेखि यसरी निकालेर चाहिँ
ओसो खाने हो।
यो नि त गाना बजाइरहेको छु कि त्यसले गर्दाखेरि चाहिँ गाना सुन्दै खाँदैछु। भ्लग गर्दाखेरि चाहिँ गाना फेरि अफ, किनभने कपिराइट बेच्छ नि त। सो हामी चाहिँ कन्टिन्यू खाँदैछु होइन। मासु चाहिँ धेरै छ यहाँ। गाना हो। सो गाइस अब चाहिँ पनि माछाको पालो आयो। खोइ आनन्द देखाउँदै त दाजु।
माछा माछा।
हो या मछली। सो खाने हामीले चाहिँ आइटम ल्याएको थियो होइन, चिकन ल्याएको थियो अनि माछा पनि ल्याएको थियो। माछा चाहिँ अब यो मजाले जिरमा जिउ सिउडेर चाहिँ पोलेर खानुपर्ने हुन्छ।
गोरुबथानमा
सो त्यही हो। अनि त्यही हो, उसले चाहिँ खाँदैन माछा चाहिँ, माछा त के मासु नै खाँदैन उसले, नखाएको पनि कति वर्ष भइरहन्थ्यो जाउँ, 15 वर्ष जस्तो भयो अरे।
15।
त्यहाँदेखि अब यो सालको लास्टमा भएसम्म चाहिँ खान्छु होला भन्ने चाहिँ रहेछ कुरा चाहिँ। तर पनि अब जहाँसम्म थाम्नु सक्छ उसले थामेको हो, त्यो 15 साल थाम्नु भने त मामुली होइन। तर उसले खाँदैन भए पनि बिचरा हामीले यसो काम गराउँदा चाहिँ गरिदिन्छ है बिचरा, मासुहरू सिउडिँदैछ उसले होइन। अनि हामीले यो चिकनको चाहिँ सबै भइसक्यो। अब एकपट्टिको ठुलो पाटा र अनि यो के भन्छ लेग पिस रहेको छ।
को विङ्स चाहिँ कहाँ गयो?
विङ्स यो खाइसकेँ त मैले,
ए
कुकुरसँग।
अघि गएको भ्लगसँग देखाउँदै मैले खाइसक्यो। हाम्रो यहाँ सिक्न साथी पनि छ, आइज कान्छा आइज, या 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 छिट्टो रहेछ क्या यो कुकुर त है। उसले त यस्तो फ्याँकिदिँदैन, भुइँमा पनि झर्नु दिँदो रहेछ, आकाशमै कप्पै खाइदिन्छ। फ्याँकिहेर त एकताल त्यसलाई। ए
छैन नि हड्डी त्यहाँ यो फ्याल्नु।
जै त्यत्रो आम्मामा त्यत्रो है, कस्तो खतरा रहेछ त्यो कुकुर त अन्त। सो त्यही हो, अब चाहिँ माछाको पालो आयो, माछा मजाले पोली खाने हो। अघि चाहिँ एकछिन हामी आत्तिएको थिएन, माथिबाट अलिक पानी छिटाउँदै थियो नि त। छिटो छिटो हामीले चाहिँ मासुहरू के भन्छ यो जिरोहरू हटाएर मासुहरू आगोमाथि खर्लाम खुर्लुम दाउरासँगै हो त्यसो लगाएर पोलेको थियो, पानी चाहिँ परेन। अनि अब बिस्तारो अब आरामसे खाएर जानु भ्याउने रहेछ है केटा, किनभनेदेखिलाई चाहिँ अघि चाहिँ पानी छिटाउँदा चाहिँ हामी एकछिन चाहिँ आत्तियो नि त। अब किन पानी पऱ्यो भने त हाम्रो खर्लो हुन्छ, नभए हामी के प्लान गऱ्यो भनेदेखि चाहिँ मजाले यहाँ पोलपाल गरेर चाहिँ गाडीमै गएर बसेर खानुपर्छ सोचिरहेको थियो, तर पनि केही छैन।
यो पनि हालिदिउँ।
सो त्यही हो, माछा यता केटा यता हेर, हालो हात होला त, 3 2 1 फोटोको लागि ल, 3 2 1। सो गाइस फाइनली हमारा मछली भी पक चुका है। देखते देखते काफी अभी रात होने वाले है। सो अभी यहाँ छ नि त हो हाम्रो अचार चाहिँ होइन, चप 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 मेका लाटले गोप गोप गोप। सो माछा यहाँ छ होइन, ओइ होइ होइ होइ, तोबा तोबा तोबा, नेक्स्ट टाइम खाँदिनँ म, भयो। रोहितको पनि बना न त्यहाँ कस्तो रिएक्सन आउँछ। पाकेको चाहिँ पाक्दै बहुत जल्दी पक्ने वाला ये मछली है ना, इसलिए यहाँ अझै पाक्दैछ, देखाउँछु।
हाम्रो यता हेर।
यहाँ पाक्दैछ।
हो, यहाँ यहाँ पनि छ।
यहाँ देख न। अब म के भन्नु, ओइ त्यो, ओइ त्यो जस्तो
सो यहाँ प्लास्टिकमा पनि छ होइन। सो त्यही अब मजाले खाने हो। अनि मजाले यो कामसाम सकेर चाहिँ यहाँ सबै आगोहरू मारेर अनि यो जति पनि मैलाहरू छ हामीले लिएको चाहिँ त्यो सबै मैलाहरू पनि सँगै नै डढाइराखेर चाहिँ सँगै डढाएर पो भन्नुभएछ, सँगै अब मतलब यता डढाइराखेर चाहिँ त्यहाँदेखि फर्किन्छु। सो त्यही हो।
यहाँ देख।
यहाँ हामी त्यहाँनिर पिसाब गरिदिन्छ तुरुलुलु।
सो गाइस फाइनली अहिले चाहिँ भने रात परिसक्यो अनि पानी पनि अलिअलि पर्दैछ, छिटाउँदैछ। अनि लास्टमा चाहिँ हामीले यो मजाले धुप लगाएर अघि जति पनि त्यो मासुहरू पोलेको थियो नि त त्यसको गन्धलाई मेटाओस् भनेर चाहिँ यो धुप लगाइदिएको हो। सो अनि केटाहरू चाहिँ यहाँ चाहिँ एकदम इन्जोय भयो। अनि अलिअलि पानी पनि पर्दैछ। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। सो तपाईँलाई म गाडीमा गएर भेट्छु। पानीको थोपा पनि चुन्नु थाल्यो होइन। यो आगो चाहिँ मजाले निभाइराखेर चाहिँ त्यहाँदेखि चाहिँ हिँड्छौँ हामी। ओइ कान्छा, ओइ या या चङ्खे त चङ्खे रहेछ यार, अघिदेखि पर्खिए पर्खिए छ, अब मासु सबै सकिसक्यो। सो त्यही हो, अब चाहिँ यहाँ आगो सागो मजाले मार्छु। अनि आज मजा आयो होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भने। सो अस्तिसम्म चाहिँ हिजोसम्म चाहिँ हाम्रो दाजुहरू सबै आउने लो जानै पर्छ अरे हो, उनीहरूले गर्दा चाहिँ प्लान भएको थियो। लास्टमा उनीहरू नआउँदाखेरि चाहिँ हामी पहिला हामी मात्रै जाउँ भनेर चाहिँ आएको। जे हुन्छ राम्रोको लागि हुन्छ। दाउरा पनि हामी ओइ त्यहाँ जाउँ माथिपट्टि जुन जुन मैले जग्गा भनेँ नि अर्को जग्गा, त्यो जग्गा जानु भने त यस्तो हुन्थेन नि।
हजुर,
ओ बित अन्त दाउरा के भन्छ स्याङ्दो मिन्बुमा दाउरै छैन।
यहाँ राम्रो भयो हाम्रो आज अचानक प्लान चाहिँ राम्रो भयो।
अँ यहाँ राम्रो भयो बरु, यहाँ आयो दाउरा पनि पायो होइन, अचानक अचानक भयो प्लान चाहिँ। सो त्यही हो। भाइले चाहिँ प्याकिङहरू गर्दैछ। यो छ भने चाहिँ मलाई ढुक्कै हुन्छ जुनै काममा पनि, जहाँ छ पनि ऊ छ भने चाहिँ सबै कुरो मिलाउँछ होइन। पानी पर्दैछ, अँध्यारो पो भयो त हामी यहाँ अब डरै लाग्दो जग्गा पनि थाल्यो त हौ।
ठिकै छ है। अब गएर सुत्नु
अब गएर मजाले खाना खाइ सुत्नु त।
बहिनी त अघि सब।